अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम दिगो राम्रो।
नमस्कार, रेडियो कार्यक्रम दिगो राम्रोमा तपाईलाई स्वागत छ। म सोभिता रिसाल। कार्यक्रम दिगो राम्रोको यो 19औं भाग हो। हरेक साता यसै समयमा प्रसारण हुने यो कार्यक्रममा हामी प्राकृतिक स्रोत व्यवस्थापन र हरित आर्थिक वृद्धिका विविध विषयवस्तुमा कुराकानी गर्छौं। कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामी घरबाट निस्कने फोहोर व्यवस्थापन गरेर आम्दानी पनि गर्ने र वातावरण, प्राकृतिक स्रोत सरसफाई पनि राख्ने तरिकाको बारेमा केन्द्रित रहेर छलफल गर्नेछौँ। फोहोर व्यवस्थापन मार्फत आम्दानी गरिरहेका पालिकाहरूको सफलताको कथा सुनाउनेछौँ। घर टोलबाटै सामूहिक रूपमा गर्न सकिने असल अभ्यासका बारेमा पनि चर्चा गर्नेछौँ। साथमा हरित आर्थिक अभियान अन्तर्गत तपाईँ हाम्रो समुदायमा भइरहेका हरित अभ्यास र सन्देशमूलक सामग्रीहरू त छँदैछन्। देशका ठूला सहर र बजार क्षेत्रको लागि फोहोर व्यवस्थापनको विषय चुनौतीपूर्ण बन्दै गएको छ। त्यसो त गाउँघरको क्षेत्रमा पनि नकुहिने तथा नगल्ने फोहोरको व्यवस्थापनको विषय चुनौतीपूर्ण नै छ। प्लास्टिक र सिसाजन्य फोहोर बाटोघाटो, खेतबारी, खोला खोल्सी, पानीका मुहान तथा वन जंगल जताततै जथाभावी फालिँदा यसले सौन्दर्य र प्राकृतिक स्रोत दुवै बिगारिरहेको छ। संघीय सरकारले फोहोर मैला व्यवस्थापन गर्न फोहोर मैला व्यवस्थापन राष्ट्रिय नीति 2079 बनाएको छ, जुन नीतिले स्रोतमा नै अर्थात् घर, कार्यालय, कारखाना जहाँबाट फोहोर निस्कने हो त्यहाँ नै फोहोर छुट्याउने र फोहोरलाई न्यूनीकरण गर्ने र पुनः प्रयोगमा प्रोत्साहन गरेको छ। रासायनिक, औद्योगिक, चिकित्सा तथा घरायसी फोहोर मैला व्यवस्थापनको विषयमा पनि तोकिएको नियामक निकायबाट नियमन गरिनेछ भनिएको छ। सरकारले फोहोर मैला व्यवस्थापनलाई प्रभावकारी बनाउन प्रदेश र स्थानीय तहलाई आवश्यक सहयोग र सहकार्य गर्ने प्रतिबद्धता यही नीतिबाट गरिएको छ। नदी, ताल, सिमसार क्षेत्र, वन्यजन्तुको वासस्थान, धार्मिक स्थलमा फोहोर फाल्न पूर्ण प्रतिबन्ध लगाउने कुरा नीतिमा उल्लेख छ। राष्ट्रिय जनसङ्ख्या तथा घर परिवार सर्वेक्षण 2078 अनुसार नेपालमा 66,66,937 घर परिवार छन्। राष्ट्रिय तथ्याङ्क विभागले गरेको सर्वेक्षण अनुसार वर्षेनी औसतमा प्रति घर परिवारले 0.040 मेट्रिक टन प्लास्टिक जन्य फोहोर उत्पादन गर्छन्। विभागले सार्वजनिक गरेको वातावरणीय तथ्याङ्क 2024 अनुसार उद्योग व्यवसायबाट निस्कने फोहोर व्यवस्थापनको अवस्था अझै कमजोर छ। नेपालमा रहेका उद्योग व्यवसाय मध्ये 10.7% मात्रै पूर्ण रूपमा ठोस पदार्थ जन्य फोहोर व्यवस्थापन गरिरहेका छन्। कुल उद्योग व्यवसाय मध्ये 89.3% यस प्रकारका फोहोरको अझै उचित व्यवस्थापन गर्न सकेका छैनन्। यसले स्वच्छ वातावरण र नदीको तथा वन जंगलको स्वच्छतामा चुनौती थपेको छ। नेपालमा मात्रै होइन, विश्वमा नै प्लास्टिक जन्य फोहोर धेरै छ। एउटा अध्ययन अनुसार पृथ्वीका सबै प्राणीको तौल 5 अर्ब टन छ भने पृथ्वीमा रहेको प्लास्टिकको तौल नै 8 अर्ब छ। यसले वातावरण र प्रकृतिलाई नै असर पुर्याउने भएकाले प्लास्टिकको पुनः प्रयोग र व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ। हामीले रुकुम र रोल्पामा व्यापार व्यवसाय गरिरहेका केही नागरिकलाई तपाईँ घरमा निस्किएको फोहोर कसरी व्यवस्थापन गर्नुहुन्छ भनेर सोधेका छौँ।
नमस्कार, मेरो नाम निमा कुमारी बुढा, रोल्पा नगरपालिका 2। म पसल गर्छु। पसलमा आएको फोहोरलाई कट्ठामा खेरेर राख्छौँ। हप्तामा एकचोटि नगरपालिका गाडी आन्छ, त्यही गाडीमा राख्ने गरेका छौँ अझसम्म।
नमस्कार, मेरो नाम ओपी कुमारी पुन, रुन्टीकोटी गाउँपालिका वार्ड नम्बर 4 मसिनादेखि हो। हाम्रो गाउँघरमा प्लास्टिक जन्य फोहोरलाई जलाउने गर्दछौँ भने सिसाजन्य फोहोरलाई घरको आँगनको डिल बनाउने काम गर्दछौँ। हस् त, धन्यवाद।
नमस्कार, म विद्यार्थी लालमती पुन, मेरो घर रुन्टीगढीमा पर्दछ। हामी नगल्ने फोहोरलाई डस्टबिनमा जम्मा गरेर जलाउने गरेका छौँ।
नमस्कार, म कल्पना केसी, त्रिवेणी गाउँपालिका 2 रुकुम पश्चिम। म शिक्षिका। मेरो घरबाट निस्केको फोहोर कुहिने चिजभरिलाई एउटा खाडलमा जम्मा गर्छौँ अनि यो प्लास्टिक जन्य फोहोर हुन्छ, यसलाई पनि अर्को खाडलमा राखेर जलाउने गरेका छौँ। सिसा जन्य फोहोर हुन्छ, यसलाई भने घरदेखि अलि पर सागर छ, त्यसैमा फाल्ने गरेका छौँ।
नमस्कार, म सुमी बुढाथोकी, त्रिवेणी गाउँपालिका 2, सिमरुतु बजार, रुकुम पश्चिम। म होटल गरेर बसेको छु। होटलमा विभिन्न किसिमका फोहोरहरू निस्किन्छन्, जस्तै प्लास्टिक जन्ने, सिसा जन्ने, कुहिने र नकुहिने पनि। यसलाई कसरी व्यवस्थापन गरेका छौँ भने गाउँपालिका सरकारले त केही गरेको छैन, हामी आफैले व्यवस्थापन गरिराखेका छौँ। कुहिने फोहोरलाई खाडलमा राख्छौँ अनि यो नकुहिने प्लास्टिक जन्ने फोहोरलाई जलाउने गरिराखेका छौँ। सिसा जन्ने फोहोरलाई भने एउटा ठाउँ बनाएका छौँ र त्यही लगेर राख्ने गरेका छौँ।
नमस्कार, म भावना बोहरा, मुसिकोट नगरपालिका 1, खलङ्गा बागबजार, रुकुम पश्चिम। सिलाइ कटाई व्यवसाय गरेर बसिरहेको छु। विशेष गरी फोहोर व्यवस्थापनको लागि मुसिकोट नगरपालिकाले नै गाडीको व्यवस्था गरिराखेको छ।
देशका केही पालिकाहरूले फोहोर व्यवस्थापनमा नमुना काम गरिरहेका छन्। निजी क्षेत्रको सक्रियतामा पनि कतिले फोहोरको उचित व्यवस्थापन गर्दै आम्दानी पनि गरिरहेका छन्। फोहोर व्यवस्थापन गरेर आम्दानी गर्ने मध्ये अग्रस्थानमा पर्छ भक्तपुर नगरपालिका। भक्तपुर नगरपालिकाले 30 वर्ष यता नगरभित्रको फोहोर आफैले व्यवस्थापन गर्दै आएको छ। 2074 सालमा जनप्रतिनिधि चुनिएपछिका दिनमा भक्तपुरले फोहोर व्यवस्थापन र यसबाट हुने आम्दानीमा थप प्रगति गरेको छ। भक्तपुर नगरपालिकाले सरसफाई र सुन्दरताकै कारण पर्यटक बढाइरहेको छ। नगरपालिकाले अनुदानमा दिने मल प्रयोग गरेर कृषि उपज बढाउनेहरू थपिएका छन्। सहकर्मी ज्योति श्रेष्ठको यो रिपोर्टबाट थप सुनौ।
माधव नारायण गोले दया दोमार।
ऐतिहासिक नगर भक्तपुर सफा र सुन्दर नगरको रूपमा परिचित छ। उपत्यकाकै अरू कतिपय नगरमा हप्तामा एक पटक मात्रै पुग्ने फोहोर बोक्ने गाडी भक्तपुरमा भने दिनको दुई पटकसम्म पुग्छ, त्यो पनि घर घरमै। स्थानीय व्यवसायी कमला श्रेष्ठ।
दुई पटक आउँदाखेरि चाहिँ एकदम व्यवस्थित चालले उहाँले चाहिँ कुहिने फोहोर नकुहिने फोहोर हामीले छुट्याउँछ, अनि त्यसरी हामीले उहाँहरूलाई चाहिँ पठाउँछ। अनि।
भक्तपुरमा घरबाट नै कुहिने र नकुहिने फोहोर छुट्याइन्छ। नगरवासीले फोहोर जम्मा गर्दा नै छुट्टा छुट्टा भाँडामा जम्मा गर्छन् अनि फोहोर सङ्कलन गर्न पुगेको गाडीले पनि फोहोर छुट्टा छुट्टै बोक्छ। यसो गर्दा व्यापार व्यवसाय गर्नेलाई पनि सजिलो भएको छ।
यसमा चाहिँ नकुहिने, यो भित्र चाहिँ कुहिने छ, छुट्याएर ल्याएछ। पहिला त त्यसै फालिन्थ्यो, नगरभित्र पनि त्यस्तै भन्छ, गाडी ल्याउँदाखेरि कुहिने नकुहिने चाहिँ छुट्याएर ल्याउनु नै भन्छ भित्र पनि।
भक्तपुरको कमल विनायकमा बस्ने बिन्दा दाहाल घरै अगाडि थुपारिने फोहोरका कारण दिक्क हुनुभएको थियो। वरिपरिका मानिसहरूले फोहोर फाल्ने ठाउँ बनेको थियो उहाँको आँगनसँगै जोडिएको चोक, तर अहिले अवस्था फेरिएको छ। चोक सफा भएको छ। पर्यटकहरूको आउजाउ बाक्लिँदै गएको छ।
बिहान एकचोटि आउँछ गाडी, दिउँसो एकचोटि आउँछ, आधी घन्टा 15 मिनट मजाले बसेर जाने गरेछ। यसमा चाहिँ नि हामी धेरै खुसी छौँ।
भक्तपुरमा 2051 सालदेखि नै फोहोर सङ्कलन गर्न थालिएको थियो। त्यसबेला नै कुहिने र नकुहिने फोहोर छुट्याउन घरधनीलाई नगरपालिकाले दुईवटा बाल्टिन वितरण गरेको थियो। यो अभियान बीचमा केही समय रोकिए पनि 2062 सालदेखि पूर्ण निरन्तर चलिरहेको छ। अहिले नगरपालिकाले सङ्कलन गर्ने 75% फोहोर पूर्ण रूपमा छुट्याइएको हुन्छ। बाँकी 25% भने मिश्रित हुने गरेको छ। छुट्याउन बाँकी फोहोरलाई फेरि सङ्कलन केन्द्रबाट छुट्याइन्छ। थप जानकारी दिनुहुँदै फोहोर बोक्ने गाडीका चालक लक्ष्मी प्रसाद दुमरू।
जति पनि मान्छेहरू कसैले कुनै नकुनै भन्नै नपर्ने गरी छुट्याएर ल्याइराख्नु भएको छ। यतातिर त केही नभए पनि 75%ले त कुनै न कुनै छुट्याउने नै आशा छ।
नगरपालिकाले कुहिने फोहोरबाट मल बनाएर बेच्नुको साथै पुनः प्रयोग गर्न मिल्ने सामान बनाएर बेच्ने गरेको छ। यसबाट वार्षिक 20 लाख भन्दा बढी आम्दानी नगरपालिकालाई हुन्छ। नगरपालिकालाई फोहोर व्यवस्थापनको लागि वार्षिक खर्च भने लगभग 16 करोड हुने गरेको छ, जुन कर्मचारीको तलब भत्तादेखि सरसफाई केन्द्रसम्मको व्यवस्थापनको खर्च हो। नगरपालिकाले आफ्नै कर्मचारी राखेर फोहोर सङ्कलन, वर्गीकरण, मल बनाउने लगायतको काम गरिरहेको हो, जसको लागि 140 कर्मचारी खटिएका छन्। एक वर्षमा नगरपालिकाले 300 क्विन्टलसम्म मल बनाउँछ। फोहोरबाट बनेको मल प्रति किलो 20 रुपैयाँमा बिक्री हुन्छ। बर्खामा धान रोप्ने समय र हिउँदमा तरकारी खेती गर्ने समयमा नगरपालिकाले किसानलाई अनुदानमा मल दिने गरेको छ। वार्षिक सरदर 2000 किसानहरूले फोहोरबाट बनेको मल प्रयोग गर्ने गरेका छन्। नगरपालिकाबाट पाइने अनुदान र सहुलियतको मल पाएपछि किसानहरू पनि खुसी छन्। अर्गानिक मलबाट उत्पादन राम्रो भएको उनीहरू बताउँछन्।
120 किलोको चाहिँ 170 बोटा जति प्याक भइसकेको छ। राम्रो पनि मल छ, खुसी पनि लाग्छ।
कतिपय किसान भने कुहिने फोहोरबाट आफै कम्पोस्ट मल बनाउन पनि सिपालु भइसकेका छन्। आफैले बनाएको मलले नपुग्ने किसान मल किन्न कारखानासम्म पुग्छन्। भक्तपुर बाहिरका किसानहरू पनि मल खोज्दै कारखानामा आइपुग्छन्। नलिन्चोकबाट मल किन्न जगाते स्थित फोहोर प्रशोधन केन्द्रमा आइपुग्नु भएका किसान श्याम तामाङ।
सबै हुन्छ प्राय, टमाटर, काउली, बन्दा, खोर्सानी सोर्सानी सबै हुन्छ। मेन टार्गेट चाहिँ टमाटर नै हो। तपाईँको इन्डियातिरबाट आएको डिआइपी, पटास, युरिया त्योहरूभन्दा त यस्तो आफ्नै घरको त एकदम राम्रो हो जस्तो लाग्छ।
भक्तपुरबाट दैनिक 20 देखि 30% फोहोर ल्यान्डफिल साइटमा जान्छ, बाँकी पालिकाभित्रै प्रशोधन हुन्छ। 5 रोपनी क्षेत्रफलमा रहेको यो फोहोर व्यवस्थापन केन्द्रलाई 20 रोपनीमा फैलाउने नगरपालिकाको योजना छ। साथै प्लास्टिक जन्य र नकुहिने फोहोरलाई पनि प्रशोधन गरी पुनः प्रयोगमा ल्याउने तयारी सहित काम भइरहेको छ। सरसफाई शाखाका प्रमुख दिलीप कुमार सुवाल।
हामी अरू चाहिँ प्लान्टमा पनि प्लान्ट तयार गर्दैछौँ। योभन्दा क्षेत्रफलमा बढी नै छ, त्यहाँ पनि हामी चाहिँ अहिले पूर्वाधारहरू तयार गर्दैछौँ। कुहिने फोहोर मात्र होइन, हामी त्यहाँ चाहिँ नकुहिने फोहोरलाई पनि कसरी व्यवस्थापन गर्न सकिन्छ, जस्तो प्लास्टिक जन्य फोहोरलाई भयो त्यसलाई पनि प्लास्टिकलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर अहिले हामी चाहिँ होमवर्क गरिरहेका छौँ। त्यो पनि त्यो हाम्रो अर्को नयाँ प्लान्टमा त्यसको पनि व्यवस्थापन हुने देखिन्छ।
ऐतिहासिक तथा सांस्कृतिक सहर भक्तपुरमा हरेक दिन जसो जात्रा र पर्वहरू हुन्छन्। त्यसकारण पनि यहाँ घुम्न आउने पर्यटकको संख्या उल्लेखनीय छ। गत वर्ष 2,45,000 भन्दा बढी बाह्य पर्यटक भक्तपुर पुगेका थिए। यस वर्ष पनि झन्डै सोही संख्यामा पर्यटकहरू आएको नगरपालिकाको अनुमान छ। नगर व्यवस्थित र सफा बन्दै जाँदा त्यसको सकारात्मक प्रभाव पर्यटन क्षेत्रमा पनि परेको प्रमुख प्रशासकीय अधिकृत बसन्त भट्टराई बताउनुहुन्छ।
तपाईँले मैले वातावरण प्रदूषणमा सुधार आयो भन्ने भन्दा पनि यहाँनिर हेर्ने ओभरसाइट एजेन्सीको कुरा होला, स्वदेशी विदेशी पर्यटकको कुराहरू, उहाँहरूले दिएका विचारहरू, उहाँहरूले दिएका कमेन्टहरूको आधारमा हामी भन्न सक्छौँ भक्तपुर नगर सफा नगरको रूपमा देखियो। यत्तिका धेरै बाक्लो बस्ती हुँदाखेरि पनि फोहोर भेटिएन, देखिएन भन्ने कुराहरू उहाँहरूको कमेन्टले पनि हुन्छ। र निरन्तर हामी आफै पनि विभिन्न समयमा वातावरण समितिको मिटिङ बसिरहेको हुन्छ र हामीले पनि त्यसमा के गरेर सुधार गर्न सकिन्छ, के छ अहिलेसम्मको प्रभावकारिताको अवस्था हामीले अध्ययन गरिराखेका छौँ। र सामान्य कुरा फोहोर मैला नगर्दाखेरि त्यसमा जल प्रदूषणको कुरा, भूमि प्रदूषणको कुरा, वायु प्रदूषणको कुरा, ध्वनि प्रदूषणको कुरा, यी सबै कुराहरूमा एउटा सानो कुरामा सुधार ल्याउने सबैमा सुधार आइहाल्दो रहेछ। त्यो हुनाले पनि यी कुराहरूमा सुधार गर्नाले प्रदूषणको कुराहरूमा कम भएको हामी आफै पनि बुझ्न सक्छौँ।
जापानको CNBM technology प्रयोग गरेर कुहिने फोहोरलाई मलमा परिणत गरिन्छ। कार्बन, नाइट्रोजन, ब्याक्टेरिया, मिनरल मिसाएर मल बनाइन्छ। भुस, ढुटो, जंगलबाट ल्याइएका पातहरू, रातो माटो मिसाएर बनाइएको तत्त्वलाई कुहिने फोहोरमा मिसाइन्छ। 1 किलो कुहिने फोहोरबाट 1.5 किलो मल निस्कन्छ। नगरपालिकाले सरसफाई ऐन 2076 बनाएर फोहोर व्यवस्थापनको काम गरिरहेको हो। केही चुनौती भए पनि फोहोर व्यवस्थापनका हिसाबले भक्तपुर नगरपालिका देशमै नमुना बनेको छ। फोहोर व्यवस्थापनका कारण कृषि र पर्यटनबाट हुने आम्दानीलाई पनि भक्तपुरवासीले बढाइरहेका छन्।
तिलोत्तमा नगरपालिकाले पनि फोहोर व्यवस्थापनमा राम्रो काम गरेको छ। धनकुटाको धनकुटा नगरपालिका, चितवनको खैरहनी नगरपालिका लगायतले पनि फोहोर व्यवस्थापनको उचित मोडल अपनाएका छन्। फोहोर मैलाको उचित व्यवस्थापन गर्न सकेको खण्डमा आम्दानी र पहिचान दुवै कमाउन सकिन्छ भन्ने अर्को उदाहरण हो स्याङ्जाको वालिङ नगरपालिका। स्मार्ट सिटीको अवधारणा अन्तर्गत अगाडि बढ्दै गरेको वालिङ नगरपालिकाले सफा, सुन्दर र हरियाली नगर बनाउने प्रयत्न गरिरहेको छ। वालिङ नगरपालिकाले स्थापना गरेको सरसफाई केन्द्र देशभरिका पालिकाको लागि भ्रमण गरी सिकाइ गर्ने थलो पनि बनेको छ। स्याङ्जाबाट सहकर्मी आरती कुँवरको यो रिपोर्ट सुनौ।
वालिङका नागरिकले फोहोरलाई व्यवस्थित बनाउन थालेको 11 वर्ष भयो। वालिङमा हिजो आज फोहोर देखिँदैन। घर, सार्वजनिक स्थान, प्राकृतिक तथा सांस्कृतिक स्रोत तथा सम्पदा कतै पनि फोहोर राखिराख्न पाइँदैन। अहिले स्थानीय पनि सचेत भएका छन्।
वालिङ बजारमा होटल व्यवसाय गर्दै आउनुभएका कमला खनाल।
हामीले कुहिने फोहोर र नकुहिने फोहोरलाई घरमै वर्गीकरण गरेर राख्दछौँ। कुहिनेलाई कुहिनेको बोरामा र नकुहिनेलाई नकुहिनेको बोरामा राख्दछौँ र नगरपालिकाको गाडी आउँछ। कुहिने लेखेकोमा हामीले कुहिने राख्छौँ र नकुहिने लेखेकोमा नकुहिने नै फोहोर व्यवस्थापन गर्छौँ।
नगरपालिकाले सफा नगरको लागि बनाएको योजना सफल हुँदै गएपछि नागरिक पनि खुसी छन्। नागरिकहरू घरमा नै कुहिने र नकुहिने फोहोर अलग अलगै राख्छन्। सिसा, प्लास्टिक र फुट्ने सामानहरू अलगै राखिन्छ। नगरपालिकाले नकुहिने फोहोरलाई पनि सदुपयोग गर्ने गरेको छ। वालिङ बजारमा स्टेशनरी व्यवसाय गर्दै आउनुभएका युवराज गौतम।
बाहिर रोडमा कसैले चाहिँ फोहोर गरिहाल्यो भने पनि हामी टिपेर चाहिँ बिहान झाडु लगाउँदाखेरि चाहिँ अलग अलग बोरामा ल्याएर राख्छौँ र गाडी आउँदाखेरि हामी कुहुने छुट्टै नकुहुने छुट्टै दिन्छौँ। महिना 2 महिना 3 महिनामा चाहिँ सिसाजन्य पदार्थको लागि छुट्टै गाडी आउँछ। त्यो सिसाहरू त्यस्तो कुनै छ भने चाहिँ त्यो सिसाजन्य पदार्थ पनि हामी छुट्टै दिन्छौँ।
नगरपालिकाले कुहिने फोहोरलाई कम्पोस्ट मल बनाउँछ, नकुहिनेलाई पुनः प्रयोगका लागि बिक्री गर्छ। यसरी बनेको कम्पोस्ट मल प्रति केजी 20 रुपैयाँ पर्छ भने नकुहिने फोहोर, प्लास्टिक, सिसा जस्ता सामग्री लिलाम बढा बढामा बेच्ने गरेको छ। पालिकामा वार्षिक 10 देखि 12 टन मल फोहोरबाटै बन्छ। नगरपालिकाले फोहोर मैला बिक्रीबाट गत आर्थिक वर्षमा 22,75,400 रुपैयाँ आमदानी गरेको थियो। चालु आर्थिक वर्षको हालसम्म प्रदूषण नियन्त्रण शुल्क बापत 21,19,166 रुपैयाँ आमदानी गरेको नगर प्रमुख कृष्ण खाँड बताउनुहुन्छ।
सरसफाई जुन केन्द्र छ हैन, यो एउटा नमुना कार्य नै भएको छ र यसबाट हामी धेरै उत्साहित पनि छौँ र विभिन्न स्थानीय पालिकाहरूबाट हैन पनि यहाँ आएर अवलोकन गर्नुभएको छ। अब यसको आम्दानी विशेष गरी अब वर्षमा सम्भवतः यसको 22-23 लाख रुपियाँ जति हामीले यसलाई हैन बेचेर के अरे आम्दानी गर्छौँ। भोलिका दिनमा भविष्यमा अझ यो अझ बढ्दै जान्छ भन्ने कुरामा हामी ढुक्क छौँ।
नगर प्रमुख खाँड अन्यत्र जाँदा फोहोर जथाभावी फालिएको देख्दा पनि पैसा फालेको जस्तो महसुस हुने बताउनुहुन्छ।
हामीले यहाँ यो कहीँ फोहोर देख्यौँ भने आफ्नो नगरपालिकाको त होइन देख्यौँ भने पनि लोभ लाग्छ, किनभने हामीले फोहोरलाई मोहरमा सजिलैसँग होइन कन्भर्ट गर्न सक्छौँ भन्ने कुरा हामीलाई लागेको पनि छ र त्यो अनुसार हामीले आम्दानी पनि गरिरहेको स्थिति छ।
नगरपालिकाले सञ्चालनमा ल्याएको सरसफाई केन्द्र पछिल्लो समय अन्य संघ संस्था तथा पालिकाहरूको सिकाइको केन्द्रका रूपमा विकसित हुँदै गएको छ। नगरपालिकाले 2071 सालमा स्थापना गरेको सरसफाई केन्द्रमा कुहिने, नकुहिने, सिसाजन्य तथा दिशाजन्य लेदो व्यवस्थापनको प्लान्ट सञ्चालनमा रहेको छ। कुहिने फोहोरबाट कम्पोस्ट मल र गड्यौले मल बनाइन्छ र किसानलाई नै बिक्री गरिन्छ। दिशाजन्य लेदोबाट बायोग्यास उत्पादनका लागि प्लान्ट जडान गरेर काम अगाडि बढाइएको विपद वातावरण तथा सरसफाई केन्द्र प्रमुख मणिप्रसाद रेग्मी बताउनुहुन्छ।
वालिङ नगरपालिकाको जुन चाहिँ डम्पिङ साइट भनिन्छ त्यसलाई हामीले नगरपालिकाको चाहिँ सरसफाइ केन्द्र भन्ने गरेका छौँ र त्यहाँ चाहिँ हाउस होल्डबाटै चाहिँ फोहोर मैलाहरू कुहिने नकुहिने र सिसाजन्य चाहिँ वर्गीकरण भएर आउँछ र त्यो वर्गीकरण भएर आएकोलाई फेरि त्यसलाई चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ क्वालिटीमा सरसफाइ केन्द्रमा चाहिँ त्यसलाई चाहिँ भिन्नीकरण गर्छौँ। भिन्नीकरण गरेर त्यो फोहोरहरूलाई चाहिँ प्रक्रिया अनुसार चाहिँ हामीले चाहिँ बिक्री गर्छौँ भने कुहिने फोहोरबाट चाहिँ हामीले मल उत्पादन गर्छौँ र त्यो मल चाहिँ हामीले चाहिँ आवश्यकता अनुसार चाहिँ बिक्री वितरण गर्दै आएका छौँ भने अर्कोतर्फ चाहिँ दिशाजन्य लेदो व्यवस्थापन, त्यहाँ चाहिँ हाम्रो नगरपालिकाको योजना अनुसार दिशाजन्य लेदोबाट ठोसबाट हामीले गणुले मल उत्पादन गर्छौँ।
पालिकाको यो सरसफाई केन्द्र सिकाई केन्द्रको रूपमा समेत परिचित बन्दै गएको छ। यो स्थापना भएदेखि हालसम्म झण्डै 600वटा कार्यालय तथा संघ संस्थाका प्रतिनिधिले अध्ययन अवलोकन गरेका छन्। नगरपालिकाले सरसफाई केन्द्रभित्रै वनभोज खानका लागि हरियाली सहितको मनमोहक स्थल बनाएको छ। स्थानीय विष्णुदेवी भण्डारी।
त्यहाँको अवस्था देख्दा यति रमाइलो लाग्यो कि मैले फोहोर मैला व्यवस्थापन भनेको एउटा फोहोर थुपार्ने ठाउँ मात्र सम्झेको थिएँ। त्यहाँ गएर हेर्दाखेरि त्यहाँको अवस्था देख्दा फोहोरलाई यति राम्रोसँग व्यवस्थित गरिएको रहेछ। फोहोर मैलालाई पनि त्यसरी व्यवस्थापन गरेर ठाउँलाई पनि त्यस्तो व्यवस्थित गर्न सकिँदो रहेछ भन्ने एक उदाहरण वालिङ नगरपालिकाले दिएको छ।
वालिङ नगरपालिकाको खानेपानी सरसफाई तथा स्वच्छता सम्बन्धी मार्गदर्शन 2080, वालिङ नगरपालिकाको दिशाजन्य लेदो व्यवस्थापन विनियम 2080, हात स्वच्छता सम्बन्धी कार्यविधि 2080 का आधारमा सरसफाई केन्द्र सञ्चालनमा रहेको छ। फोहोर व्यवस्थापन गर्न नसकेर हैरान बनेका पालिकाका प्रतिनिधिहरू वालिङ आएर उदाहरण हेरेर फर्किने गरेका छन्। केही दिन अघि मात्रै पाल्पाको पूर्व खोला गाउँपालिकाको टोली अवलोकनको लागि वालिङ आएको थियो। सरसफाई केन्द्रको अध्ययन अवलोकनपछि प्रतिक्रिया दिनुहुँदै पाल्पाको पूर्व खोला गाउँपालिकाका उपाध्यक्ष भागीरथी भट्टराई।
हाम्रो यहाँ पूर्वसभामा पनि यहाँबाट निस्किने फोहोरहरूलाई चाहिँ व्यवस्थित गर्नलाई हामीले चाहिँ त्यहाँको चाहिँ कतिपय कुराहरूलाई चाहिँ अति राम्रो कुराहरूलाई चाहिँ सेयर गर्ने हिसाबबाट चाहिँ यहाँ हाम्रो टिम चाहिँ त्यहाँ गइएको थियो। त्यहाँका धेरै राम्रा कुराहरूलाई चाहिँ हामीले यहाँ लागू गर्ने खालको उद्देश्यका साथ सोच बनाएर चाहिँ हामी फर्क्यौँ।
वालिङ नगरपालिकाको यो प्रयास राष्ट्रिय स्तरमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा समेत ख्यातियुक्त बनेको छ।
पालिका स्तरबाट हुने फोहोर व्यवस्थापन त छँदैछ, साथै घर र अफिस तथा उद्योगहरूबाट हुने फोहोर व्यवस्थापनमा पनि गम्भीर हुनुपर्छ। अनि प्लास्टिक तथा सिसा र फलामजन्य फोहोरलाई पुनः प्रयोग र बिक्री गरेर पैसा पनि कमाउन सकिन्छ। जैविक तथा अजैविक फोहोरलाई व्यवस्थापन गरी आम्दानी पनि गर्ने तथा प्राकृतिक स्रोतमा पुग्ने असर पनि रोक्न के के गर्न सकिन्छ, विशेष गरी प्लास्टिक जन्य फोहोर र सिसाहरूलाई कसरी व्यवस्थापन गर्ने, हामीले यसै क्षेत्रका विज्ञ किशोर महर्जनलाई सोधेका छौँ।
नकुहिने फोहोरलाई चाहिँ हामी स्रोतमै घटाउन सक्यो भने मात्र हाम्रो अलिकति फोहोर मैला व्यवस्थापन गर्न चाहिँ अलिकति सजिलो हुन्छ। स्पेसली अहिले प्लास्टिकको धेरै समस्या छ नकुहिने फोहोरमा चाहिँ।
हो।
त्यो प्लास्टिकको कारणले गर्दाखेरि अहिले हाम्रो वातावरणमा पनि धेरै असर गरिरहेछ होइन। त्यो प्लास्टिकबाट माइक्रो प्लास्टिक जस्तो चिजहरू अहिले बनिरहेछ, जसको कारणले गर्दाखेरि हावा पानी माटो सबैमा यो फैलिसकेको छ। यो त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ प्लास्टिकलाई सकेसम्म हामीले प्लास्टिकलाई चाहिँ हामी घरमा आउनै नदिने, प्लास्टिकका झोलाका सट्टामा हामीले चाहिँ यो कपडाको झोला, यस्ता चिजहरू, यो यस्तो सिम्पल कुरा हो नि। यो कपडाको झोला भनेको अब सस्तो पनि हुन्छ। यस्ता चिजहरू चाहिँ हामीले पुनः हामी प्रयोग पनि गर्न सकिने भयो। यस्ता चिजमा हामी जानु पर्यो क्या। हामी सकेसम्म प्लास्टिक जन्य चिजहरूलाई चाहिँ सकेसम्म घटाउने नै हो, या त्यो घटाउन नसकिने कन्डिसन छ भने त्यसलाई पुनः प्रयोग गर्ने, र पुनः प्रयोग पनि तपाईँको चाहिँ नभएपछि बल्ल पुनः प्रशोधनमातिर लाग्ने, त्यो गर्नुपर्ने अवस्था आउँछ।
जस्तो यो अहिले जसरी हामी यो प्लास्टिक बिना जीवनै छैन जस्तो अवस्थामा जसरी पुगेका छौँ, विशेष गरी कल कारखाना भयो होइन, उद्योगबाट भयो, घरायसी पनि भयो र यो सिसाजन्य फोहोर अस्पतालबाट निस्कने फोहोरलाई कसरी व्यवस्थापन गर्न सकिन्छ?
हो, एकदमै एकदमै त्यो पनि एउटा चाहिँ ठुलो च्यालेन्जमै रूपमा हामीले लिन सक्छौँ। यो हाम्रो जुन सलिड वेस्ट म्यानेजमेन्ट एक्टमा अथवा ऐनहरू हुन्छ नि, अथवा रेगुलेसनमा पनि भनेको छ कि हस्पिटल भयो, इन्डस्ट्रिज भयो, उनीहरूले निकालेको फोहोरलाई चाहिँ उसले आफैले व्यवस्थापन गर्नुपर्छ भनेको छ। कम्तीमा पनि यो जुन एकदमै हेजार्डियस अथवा एकदम इन्फेक्सियस वेस्टलाई चाहिँ उनीहरूले चाहिँ ट्रिटमेन्ट गरेर लेस हेजार्डियस या नन इन्फेक्सियस बनाइसकेपछि मात्र अनि नगरपालिकाको समन्वय भनौँ कोअर्डिनेसनमा बसेर चाहिँ व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा पनि आएको छ। त्यो कारणले गर्दाखेरि अब हस्पिटल या चाहिँ कल कारखाना एकदमै उनीहरूलाई चाहिँ अलिक स्ट्रिक्टली नगरपालिका होस् या नेपाल गभर्मेन्टले चाहिँ व्यवस्थापन गर्नमा चाहिँ अलिकति अलिक कडी कडाइ चाहिँ गर्नुपर्ने देखिन्छ।
प्लास्टिक जन्य भयो, सिसाजन्य फोहोरलाई पुनः प्रयोग गर्ने र त्यसबाट आम्दानी गर्ने विषय नेपालमा अहिलेको अवस्थामा कतिको सम्भव छ? यी सामग्री कसरी व्यवस्थित गर्न सकिन्छ?
अब यो प्लास्टिक जन्य चिजबाट चाहिँ जुन प्लास्टिकको जुन एउटा फोहोर हुन्छ, अब त्यसलाई चाहिँ कति संस्थाले चाहिँ काम गरिरहेछ क्या। जस्तै के गरिरहेछ भने जस्तो तपाईँको टाइलहरू बनाउने होइन, यति राम्रो खाले टाइलहरू छ नि, त्यो चाहिँ तपाईँको चाहिँ प्लास्टिकबाट बनाएको छ।
हजुर।
अब यो चाहिँ हाम्रो सुरुवात कन्डिसनमा छ, अहिले चाहिँ रिसर्चहरू गर्ने नै बाँकी छ। पुनः तपाईँको चाहिँ प्रशोधन गरेर विभिन्न किसिमका होइन चिजहरू हामीले बनाउन सक्छौँ, गरेको पनि छ। त्यो तपाईँको खाली सिसी भन्ने डोको रिसाइकलर भन्ने संस्था छ क्या, खाली सिसी डोको रिसाइकलर भन्ने संस्थाले चाहिँ उसले चाहिँ घर घरमै तपाईँको प्लास्टिक जन्य चिजहरू होइन त्यस्ता चिजहरू उसले कलेक्सन गर्न आउँछ। अनि त्यसपछि अब हामीले त्यो प्लास्टिक कति चिजहरू त हामीले रिसाइकल गर्न सक्दैनौँ, पुनः प्रयोग गर्ने हो होइन, या चाहिँ स्रोतमै घटाउने हो। तर पुनः प्रशोधन गर्न नसक्ने भएको कारणले गर्दाखेरि त्यस्ता संस्थालाई चाहिँ कलेक्सन गराउनलाई चाहिँ हरेक घरहरूले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ क्या। पैसा पनि आउने भयो, त्यसलाई चाहिँ पुनः प्रशोधनको लागि चाहिँ पठाउँछ र त्यसपछि विभिन्न किसिमका मार्केटेबल प्रडक्ट्सहरू बनाउन चाहिँ सहयोग हुन्छ।
जसरी यहाँले त्यो संस्थाको कुरा गर्नुभयो, त्यो संस्था अब काठमाडौँ उपत्यकामा होला, ठुला सहरहरूमा पहुँच होला, सिन्धुलीको चाहिँ फिकल गाउँपालिका भयो होइन, बाजुराको बुढीनन्दा भयो, उहाँहरूको पहुँच कसरी पुग्छ त?
हजुर, ओके ओके। यो पनि एउटा चाहिँ के छ भने जस्तो विभिन्न ठाउँमा म जाँदाखेरि पनि त्यही हो समस्या एकदमै। यो स्पेसली तपाईँको चाहिँ यो सिसीहरू भयो, त्यसपछि प्लास्टिक जन्य चिज सबै तपाईँको चाहिँ के हुने भने अझै इभन जैविक फोहोर पनि बालिदिने क्या, प्लास्टिक जन्य चिज सबै बालिदिने। अनि सिसा चाहिँ एकदमै त्यो ट्रान्सपोर्टेसन कस्ट अथवा ढुवानी भन्छ नि हामी, ट्रान्सपोर्टेसन कस्ट धेरै महँगो भएको कारणले गर्दाखेरि उनीहरूले चाहिँ सबै बाहिर फाल्ने, जम्मा गरिराख्ने, त्यसपछि त्यो पनि भएन भने खोला नालामा त्यसरी फालेको देखिन्छ, धेरै ठाउँमा त्यो छ।
फालिदिन्छन् हो।
अनि किन त यसरी गरे, किन त पठाउँदैन त होइन, यो त रियुज गर्न मिल्छ अथवा रिसाइकल गर्न मिल्छ भन्दाखेरि चाहिँ ट्रान्सपोर्टेसन कस्ट, ढुवानी कस्ट चाहिँ एकदमै खर्च बेसी लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ सित्तैमा तपाईँको दिएर पठाउँदा पनि लिएर जाँदैन भन्ने कुरा पनि आएको छ क्या। त्यो कारणले गर्दाखेरि अब त्यस्ता चिजहरू चाहिँ एकदमै समस्या छ। अब यसको लागि चाहिँ तपाईँको नगरपालिका होस् या गाउँपालिका होस् होइन, उनीहरूले चाहिँ अलिकति सहयोग चाहिँ गरिदिनुपर्छ क्या। यो ट्रान्सपोर्टेसन गर्नमा चाहिँ अलिक सहयोग गर्नुपर्ने देखिन्छ क्या।
समय र कुराकानीका लागि यसै क्षेत्रका विज्ञ किशोर महर्जनलाई धन्यवाद।
हरित अभियान। अब हरित आर्थिक वृद्धिका अभ्यासबारे सुनौ।
तिलोत्तमा नगरपालिका फोहोर व्यवस्थापनमा अब्बल मानिएको मध्ये एउटा पालिका हो। तिलोत्तमामा सहकारी मार्फत फोहोर व्यवस्थापनको काम भइरहेको छ। तिलोत्तमामा फोहोर व्यवस्थापन र आम्दानी कसरी हुन्छ, सुनौ सहकारीका अध्यक्ष खेमप्रसाद गौतमको यो कुरा।
नमस्कार, मेरो नाम खेमप्रसाद गौतम। म तिलोत्तमा 8 ज्योतिनगरमा बस्छु। म जनसहभागिता वा स्वास्थ्य सहकारी संस्थाको अध्यक्ष र जनसहभागिता वा स्वास्थ्य सहकारी संस्था भनेको फोहोर मैला प्रशोधन गर्ने संस्था हो र यो नेपालको पहिलो संस्था हो र हामीले चाहिँ फोहोर मैला स्रोत केन्द्रबाट नै उठाएर ल्याउने गरेका छौँ। प्रत्येक वडामा हामीहरू चाहिँ कुहुने र नकुहुने फोहोरहरू वडाबाट उठाउने गरेका छौँ। त्यसमा कुहुने फोहोरलाई छुट्टै ट्र्याक्टरमा र नकुहिने फोहोरलाई छुट्टैमा लिएर आउँछौँ। प्रत्येक दिन सेड्युल अनुसार हाम्रा ट्र्याक्टरहरू वडाहरूमा जाने गरेका छन् र वडाबाट जति उपभोक्ताहरूले आफूले छुट्याएर राखेको फोहोरहरू छुट्टा छुट्टै भाँडामा राखेर दिने गर्नुहुन्छ र लिएर आएर हामीले हाम्रो चाहिँ कर्मचारीबाट प्रशोधन केन्द्र तिलोत्तमा 8 करिया सामुदायिक वनको नदी विकास क्षेत्रमा लिएर आएर त्यहाँ राख्ने गरेका छौँ र त्यस ठाउँबाट प्रशोधन गर्ने, छुट्याउने र बिक्री वितरण गर्ने गरेका छौँ। बिक्री वितरणको सन्दर्भमा हामीले विभिन्न खालका प्लास्टिकहरू छुट्याउने गरेका छौँ। त्यसमध्ये हार्ड प्लास्टिक, नरम प्लास्टिक अनि कुर्चीहरू, त्यसमा कार्टुनहरू, विभिन्न खालका प्लास्टिकका सामानहरू आउने गर्छन्। धातुजन्य सामानहरू पनि हामीसँग आउने गर्छ। फलाम, तामा, एल्युमिनियम र विभिन्न खालका धातुजन्य पदार्थ सामानहरू पनि हामीले त्यहाँ लिएर आएर सङ्कलन गर्ने, छुट्याउने र बिक्री वितरण गर्ने गरेका छौँ। र अहिले हामीसँग 52 जना कर्मचारी मौजुदा हुनुहुन्छ। त्यसमध्ये कार्यालयमा 3 जना हुनुहुन्छ, फिल्डमा 12 जना हुनुहुन्छ र प्रशोधन केन्द्रमा 25 जना र ड्राइभर चालक सहचालक गरेर 12-13 जना गरी 52 जनालाई अहिले हामीले रोजगार दिएका छौँ। र हामीले स्रोत जम्मा गर्ने कुरामा त्यहाँ बिक्री भएको सामानहरूलाई त्यसको मूल्यअनुसार रु 1-2 रुपियाँदेखि लिएर 80-90 रुपियाँसम्म प्रति केजी बिक्री गर्ने गरेका छौँ। हाम्रो खर्चबाट 52 जना कर्मचारी, मसलन्द, मर्मत, भाडा, विभिन्न खालका खर्चहरू कटौती गरेर केही रकम संस्थालाई पनि बच्ने गरेको छ। बचेको रकमबाट सेयर सदस्यहरूलाई बोनस पनि दिने गरेका छौँ।
कुराकानीका लागि खेमप्रसाद गौतमलाई धन्यवाद।
तपाईँ पनि आफ्ना समुदायमा भएका यस्तै हरित अभ्यास सुनाउन र कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई फोन गरेर भन्नुहोस् है। तपाईँको समुदायका अभ्यास अनि कार्यक्रमबारे सल्लाह सुझाव र प्रतिक्रिया हामी कार्यक्रममा समावेश गर्नेछौँ। हामीलाई फोन गर्नका लागि नेपाल टेलिकम प्रयोगकर्ताले 1660 01 34567मा फोन गरेर रेकर्ड गराउनुहोला। फोन गर्दा पैसा लाग्दैन।
तपाईँले हामीलाई फोन गर्न नबिर्सिनुहोस् है। आफ्नो ठाउँमा भइरहेका वातावरण सम्बन्धी जानकारी त छँदैछ, साथमा कार्यक्रम दिगो राम्रो तपाईँलाई कस्तो लागिरहेको छ, कार्यक्रममा प्रसारण भएका विभिन्न सेगमेन्टहरूका बारेमा पनि तपाईँले आफ्नो धारणा व्यक्त गर्न सक्नुहुनेछ। जाँदा जाँदै एउटा जानकारी, हिमाली भेगमा पाइने बहुमूल्य जडीबुटी यार्सा गुम्बा पाल्पाको रम्बा गाउँपालिकामा पनि भेटिएको छ। रम्बा गाउँपालिका 2 फोक्सिङकोट र वडा नम्बर 3 रिमिघा लेकमा पनि यार्सा गुम्बा भेटिएको हो। अघिल्लो हप्ता राष्ट्रिय विधि विज्ञान प्रयोगशाला खुमलटार ललितपुरमा गरिएको परीक्षणका क्रममा पाल्पामा भेटिएको जडीबुटी बहुमूल्य यार्सा नै भएको पुष्टि भएको डिभिजन वन कार्यालय पाल्पाका प्रमुख नारायणदेव भट्टराईले जानकारी दिनुभयो। पाल्पामा पनि बहुमूल्य जडीबुटी यार्सा भेटिएपछि स्थानीय खुसी र उत्साहित भएका छन्। यार्सा विशेष गरी सुदूरपश्चिम र कर्णाली प्रदेशका हिमाली तथा उच्च हिमाली भेगका पाटनहरूमा पाइन्छ। एउटा यार्सालाई 1000 देखि 2000 रुपैयाँसम्म पर्छ। एक महिनामा एकजनाले कम्तीमा 400 गोटा यार्सा भेट्ने गरेका छन्।
कार्यक्रम दिगो राम्रो तपाईँले हाम्रो वेबसाइट www.afn.org.np बाट वा एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज तथा युट्युब च्यानलबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
रेडियो कार्यक्रम दिगो राम्रोको आजको अङ्कमा हामीले फोहोर व्यवस्थापनको आवश्यकता, फोहोरबाट पनि गर्न सकिने आम्दानी, घर तथा उद्योगहरूबाट निस्कने फोहोरलाई व्यवस्थित गर्न अपनाउन सकिने तरिका लगायतमा केन्द्रित रहेर छलफल गर्यौं। आशा छ यी छलफल तपाईँको निम्ति पक्कै उपयोगी भयो होलान्।
रेडियो कार्यक्रम दिगो राम्रो इन्टरन्युज अर्थ जर्नलिजम नेटवर्कको सहकार्य र युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित Media for Inclusive Green Growth परियोजना अन्तर्गत एन्टेना फाउन्डेसन नेपालले उत्पादन गरेको हो।
यही छलफलसँगै आजको लागि भने रेडियो कार्यक्रम दिगो राम्रोबाट बिदा माग्ने बेला पनि हुनै लाग्यो। रेडियो कार्यक्रम दिगो राम्रोबाट प्रविधि सहकर्मी विनय अधिकारी तथा सम्पूर्ण स्थानीय सहकर्मीहरूसहित म सोभिता पनि बिदा भएँ। नमस्ते।